सबलाई जय मसीह.
सबैजनालाई जय मसीह।
I want to greet you in the precious name of Jesus.
म चाहिँ तपाईहरुलाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ अभिवादन चढाउन चाहन्छु।
After a good lunch,
मिठो खानापछि
amen. That was good. It was good lunch.
मिठो थियो।
Yeah, mito, mito. And also after a whole morning of eating good spiritual food,
अब अहिलेको समयमा चाहिँ बिहान हामीले एकदमै मिठो आत्मिकी खुराक पनि खायौँ नि, होइन र?
now I'm here to talk to you about church history.
अब अहिले चाहिँ म यहाँ चर्च इतिहास पढाउनको लागि यहाँ छु।
And we're going to learn about some good things in church history, but also many bad things.
यो समयमा चाहिँ हामी केही राम्रो असल कुरा चर्च इतिहासको विषयमा सिक्नु गइरहेका छौँ र केही खराब कुरा पनि सिक्नु गइरहेका छौँ।
I would like it, but I think we can learn from the good and also the bad.
मलाई चाहिँ यस्तो विश्वास लाग्छ कि हामीले असल कुराबाट पनि कुराहरू सिक्न सक्छौँ, केही कुराहरू खराब कुराबाट पनि केही कुरा त्यहाँबाट सिक्न सक्छौँ।
Last class period, we learned about the Second Crusade.
हामीले उहाँले पढाउनु भएको जो क्लास छ त्यहाँनिर हामीले अलिकति दोस्रो धर्म युद्ध क्रुसेडको विषयमा चाहिँ हेरेका थियौँ।
Now, there was a group of people that had went on the Second Crusade. There was actually thousands of in the army.
अब त्यहाँनिर एउटा जातीय समूह थियो, जुन जातीय समूहबाट चाहिँ हजारौं व्यक्तिहरू दोस्रो क्रुसेड, क्रुसेड भनेको बुझ्नुहुन्छ होइन, धर्मको लागि युद्ध गर्न गएका चाहिँ त्यहाँनिर थिए।
But when an army moves, they also need to hire cooks. They need to hire blacksmiths. They need to hire tailors. There's so many more people that go along than just the soldiers that are fighting.
त्यहाँनिर लडाईँमा जानको लागि लडाकु सेना र आर्मीहरू मात्रै उनीहरूले ल्याउनु पर्थेन, हायर गर्नु पर्थेन अथवा उहाँहरूले चाहिँ भर्ती गर्नु पर्ने भन्ने थिएन कि आर्मीहरू सँगसँगै आर्मीहरूको लागि कपडा सिलाउने व्यक्तिहरू, टेलर मास्टरहरू हुन्छ नि, त्यो पनि चाहिन्थ्यो। उनीहरूको लागि खाना पकाउने व्यक्तिहरू चाहिन्थ्यो, हात हतियार बनाउने व्यक्तिहरू चाहिन्थ्यो। त्यस्ता व्यक्तिहरू पनि भर्ना गर्नु पर्थ्यो एउटा लडाईँको लागि।
Now remember, the Second Crusade failed.
दोस्रो क्रुसेड जो थियो, धर्म युद्ध उनीहरूले गरेका थिए, त्यो चाहिँ असफल भयो।
And so the armies and the people that went with the armies, they came back to Europe and they had failed.
ती व्यक्तिहरू जो दोस्रो क्रुसेडमा गएका थिए उनीहरू गए, हारेर असफल भएर फेरि युरोपमै फर्किए।
But they also saw lots of bloodshed, lots of death, and lots of things that were not good.
त्यहाँनिर धेरै रगतहरू बग्यो, धेरै मानिसहरू काटिए, मारिए। त्यहाँनिर धेरै यस्तो कुरा भयो जो चाहिँ एउटा पनि असल थिएन।
Now, this group of people that came back to Europe, they were, you could say, depressed, or they were looking for something different.
ती हारेर फर्केका व्यक्तिहरू चाहिँ होइन, जो युरोपमा आए र त्यहाँनिर आइसकेपछि उनीहरू चाहिँ एउटा तनाव अवस्थामा पुगे कि ग्रसित तनाव अवस्थामा, अनि उनीहरूले चाहिँ अरू केही फरक कुरा गर्न चाहे।
Now, after the Second Crusade, this was a time period when people were starting to have deep thinking.
अब यो दोस्रो क्रुसेड पछिको समय थियो जहाँ जो व्यक्तिहरू थिए उनीहरू चाहिँ एकदमै गहिरो प्रकारको सोच र विचार गर्ने व्यक्तिहरू चाहिँ भए।
It's the birth of the first universities.
त्यहाँनिर विश्वव्यापी रूपमा पहिलो युनिभर्सिटीको जन्म भएको थियो।
The church building now became Gothic structures, very large church buildings, fancy church buildings, cathedrals.
मण्डलीहरू ठुलो मण्डली भवनको रूपमा चाहिँ त्यहाँनिर स्थापना हुन सुरु भए।
And there's lots of instances of new writings, new ideas, new movements, new theology, and new spirituality is taking place.
यो दोस्रो क्रुसेड पछि के भयो, गहिरो प्रकारले सोच्ने मानिसहरू भयो, मण्डली भवनहरू पनि ठुलो ठुलो रूपमा बनाउन थाले, धर्मशास्त्रलाई पनि विभिन्न नयाँ प्रकारले सोचिन थाल्यो, नयाँ प्रकारले होइन एउटा सोचहरू, विचारहरू, नयाँ प्रकारको आत्मिकी जागृतिहरू त्यहाँनिर चाहिँ भयो।
There was one group called the Cathars.
अनि त्यहाँनिर एउटा समूह थियो, जातीय समूह, जसलाई चाहिँ क्याथार्स भनिन्छ।
Now the Cathars, most of them were people that had come back after the Second Crusade.
क्याथार्स भन्ने जो समूह थियो यो चाहिँ प्राय दोस्रो क्रुसेड लडेर आइसकेका जो मानिसहरू थिए ती मानिसहरूबाटका थिए धेरै चाहिँ।
Another name for the Cathars is Albigensian.
क्याथार्सहरूको अन्य नाम चाहिँ अल्बिगेसियन्स भन्ने चाहिँ थियो।
Now Cathar, they began in the 12th century.
यो क्याथार्सहरू भन्ने जो जातीय समूह थियो यो 12 शताब्दीमा हामी सुरु भएको चाहिँ पाउँछौँ।
The word Cathar means clean.
क्याथार्स भन्ने शब्द जो छ यसको अर्थ चाहिँ हुन्छ सफा अर्थात् शुद्ध।
And the doctrine of the Cathars, they wanted to make the Catholic Church clean.
अब क्याथर जातीय समूहहरूको चाहिँ एउटा चाहिँ सिद्धान्त के थियो भने यो जति पनि क्याथोलिक चर्च छ यसलाई चाहिँ शुद्ध सफा राख्ने भन्ने चाहिँ उनीहरूको सिद्धान्त थियो।
Many of them said that they failed in the Second Crusade. God was not with them, and that's because the church wasn't clean.
उनीहरू चाहिँ दोस्रो क्रुसेड लड्नु गएको बेलामा चाहिँ उनीहरू असफल भए, उनीहरूले हारे। त्यसैले क्याथार समूहको त्यो जातिको चाहिँ हैन त्यो ग्रुपको भनाइ चाहिँ के थियो भने परमेश्वर उनीहरूसँग हुनुहुन्न, परमेश्वरले मण्डलीमा असल नगरेको कारणले, मानिसले असल नगरेको कारणले परमेश्वरले उनीहरूलाई छोड्नु भएको छ। त्यसैले क्याथोलिक चर्चहरू चाहिँ शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ भन्ने उनीहरूको मान्यता थियो।
Now, they also took scripture verses to back up their beliefs.
उनीहरूले यसको निम्ति चाहिँ धर्मशास्त्र बाइबलबाट पनि यो जो सिद्धान्त थियो सिद्धान्तलाई अगाडि बढाउनको लागि बाइबलको पदहरू पनि उनीहरूले प्रयोग गरेका थिए।
Now, they believed the whole material world was evil.
अब उनीहरूको विश्वास यस्तो थियो कि जति पनि यो संसारिक एउटा भौतिक चिजहरू छ यो चाहिँ दुष्टताले भरिएको छ।
They believed that in the beginning in Genesis, it talks about God, the creator God, and they would say that from Genesis you can see there are two creator gods.
उनीहरूको विश्वास चाहिँ यो थियो कि उत्पत्तिको पुस्तकमा त्यहाँनिर परमेश्वरले चाहिँ के गर्नु भएको छ त सारा संसार चाहिँ सृष्टि गर्नु भएको छ, तर त्यहाँनिर दुईवटा सृष्टिकर्ताहरू थियो भन्ने उनीहरूको विश्वास थियो।
And they said there was one creator God, which is the material creator, that was bad.
क्याथरहरूको भनाइमा दुईवटा सृष्टिकर्ताहरू थिए। एउटा सृष्टिकर्ता जो परमेश्वर हुनुहुन्थ्यो उहाँले चाहिँ वस्तुहरू बनाउनु भयो, त्यो चाहिँ खराब हो, खराब परमेश्वर भन्थ्यो।
But then in the New Testament, they said that God, that's an invisible God, and that's a good God.
अनि उनीहरूको सिद्धान्त अनुसार चाहिँ नयाँ करारमा एउटा परमेश्वर हुनुहुन्छ जो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो, त्यो परमेश्वर चाहिँ सही परमेश्वर हो भन्ने उनीहरूको भनाइ थियो।
Actually, let's look at Genesis chapter 2, verse 17.
आउनुहोस् हामी यो समयमा उत्पत्ति 2:17 चाहिँ हेरौँ है त।
They use this verse to back up their beliefs.
यो आफ्नो सिद्धान्तलाई उनीहरूको ब्याकअपको लागि, सहायताको लागि यो पद पढ्दथे उनीहरूले।
Question.
प्रश्न,
Did Adam and Eve eat of the fruit of the tree of the garden?
के आदम र हब्बाले चाहिँ त्यो बगैँचाबाट फल टिपेर खाए?
Yes, they ate.
खाए कि खाएनन्?
And after they ate the fruit, did they die?
के त्यो फल खान बित्तिकै के तिनीहरू मरे त?
No. They died. The death was different. But here the Catharines, they would say that God of the Old Testament is a liar because they didn't die instantly.
यहाँनिर यो क्याथरहरूको सिद्धान्त अनुसार के थियो भनेपछि त्यो फल खाएपछि मर्नेछस् भन्ने त्यहाँ परमेश्वरको वचन थियो। आदम र हब्बाले त्यो फल खाए अनि खाइसकेपछि आदम र हब्बा मरेनन् नि त। त्यहाँनिर यो अर्को मृत्युको विषयमा कुरा गर्नुभएको थियो परमेश्वरले। तर ती क्याथरहरूले के भने यो पुरानो करारको परमेश्वर चाहिँ झुटो परमेश्वर हो, किनभने त्यो फल खाएर तिनीहरू मरेनन् भनेर चाहिँ उनीहरूको सिद्धान्त थियो।
They also said that the God of the Old Testament murdered because he burned up Sodom and Gomorrah.
पुरानो करारको परमेश्वर जो परमेश्वर छ हत्यारा हो, त्यो परमेश्वरले चाहिँ सदम र गमोरालाई जलाएर नष्ट गरिदियो भन्थे तिनीहरूले।
They also said that he destroyed that God, he destroyed the people in the flood. He's a murderer.
उनीहरूको जातीय अनुसार परमेश्वरलाई, पुरानो करारको परमेश्वरलाई हेर्ने दृष्टिकोण के थियो? त्यो परमेश्वर चाहिँ हत्यारा हो, किनभने उसले पुरै बाढी ल्याएर जलपर ल्याएर चाहिँ सबै संसारै स्वाहा नष्ट पारिदियो।
Pharaoh and the Egyptians died in the sea. God murdered them.
त्यहाँनिर फारो जो थियो होइन मिश्र देशको, ऊ पनि मर्यो, किनभने परमेश्वर चाहिँ हत्यारा हो भन्थे।
They even said that in their belief, they said John the Baptist was one of the greatest demons.
अब उनीहरूको सिद्धान्त अनुसार बप्तिस्मा दिने यूहन्ना चाहिँ सबैभन्दा ठुलो दुष्ट शैतान हो भन्थे उनीहरूले।
Now, they also said that the God of the New Testament was good, but they said there was two Jesuses.
अब उनीहरूको भनाइ अनुसार चाहिँ नयाँ करारको येशू चाहिँ उनीहरूको परमेश्वर हुनुहुन्थ्यो, तर उनीहरूको सिद्धान्त अनुसार त्यहाँनिर दुईटा येशू छन् भन्थे उनीहरूले।
One that was born visibly in Bethlehem and crucified in Jerusalem. That was bad, bad Jesus.
अब एउटा येशू जो चाहिँ होइन बेथलेहेममा जन्मियो, जो जन्मिएर चाहिँ क्रुसमा मर्यो, त्यो येशू चाहिँ खराब येशू हो भन्थे उनीहरूले।
But the good Christ was one they believed never ate or drank.
अर्को असल येशू छ, त्यो येशू भनेको एकदमै सही येशू हो जसले कहिले पनि खाएन, कहिले पनि पिएन।
And they taught that this good Jesus was never on this earth in the material sense, but lived through Apostle Paul.
Lived in Apostle Paul, spiritually.
अब उनीहरूको भनाइ अनुसार चाहिँ के थियो भनेपछि त्यो येशू चाहिँ सही येशू हो जो चाहिँ भौतिक वस्तु अनुसार र यो संसारको कुरा अनुसार जिएन, तर प्रेरित पावलको काम अनुसार चाहिँ संसारमा अदृश्य प्रकारले जियो, त्यो येशू चाहिँ सही येशू हो भन्थे उनीहरूले।
They also said the Church of Rome was a den of thieves.
अब तिनीहरूले चाहिँ रोमको मण्डलीलाई चाहिँ चोर हो भन्थे।
And they said that water baptism, it wasn't really holy water, but it was just normal river water.
त्यहाँनिर होइन पानीको बप्तिस्मालाई उनीहरूले पवित्र आत्माको त्यहाँनिर असल बप्तिस्मा हो, असलको रूपमा लिन्छ भन्थेनन्, उनीहरू चाहिँ यो साधारण हो भन्थे।
They said baptism cannot save you.
अब बप्तिस्माले तपाईँलाई बचाउन सक्दैन।
They didn't swear. They didn't tell lies. They didn't speak evil of others.
तिनीहरूले चाहिँ शपथ पनि खान्थेनन्, झुट पनि बोल्थेनन्, नराम्रो दुष्ट पनि गर्थेनन्, उनीहरूले मार्थेनन् पनि, तिनीहरूले सबैले सागपात खान्थे।
They didn't kill. In fact, they were all vegetarian. And they also believed that in communion, the bread and the wine did not turn to the body of Christ, but was just bread and wine.
अब उनीहरूको चाहिँ प्रभु भोज कस्तो हुन्थ्यो भनेपछि होइन, जो हामीले दाखरस र रोटी लिएर त्यो चाहिँ प्रभुको शरीर र रोटी हो भनेर हामीले तुलना गरेर खान्छौँ होइन, उनीहरूले चाहिँ त्यो साधारण रोटी हो, साधारण वाइन नै, दाखमद नै हो भन्थे उनीहरूले।
They also said to go and to confess your sin to a priest isn't good because the priest is also a sinner and he cannot forgive your sins.
अब यो क्याथरहरूको भनाइ अनुसार चाहिँ के थियो भने तिम्रो पापहरू लिएर पुजारीकोमा गएर प्रार्थना नगर, किनकि जुन पुजारीकोमा गएर तिमी प्रार्थना गर्छौ त्यो पुजारी पनि पापी छ, त्यो पापीले चाहिँ तिमीहरूको पाप क्षमा गर्न सक्दैन भन्थे।
Now they also believed they did not practice sex and marriage
उनीहरूले चाहिँ विवाह र विवाह सम्बन्धमा हुने सम्बन्ध त्यसलाई पनि उनीहरूले चाहिँ प्रयोगमा ल्याउँथेनन्।
or have possessions or go to war.
अब तिनीहरूले चाहिँ विभिन्न प्रकारका सम्पत्ति जोड्ने कुराहरू, युद्धमा जाने कुराहरूलाई पनि उनीहरूले इन्कार गर्दथे।
Some of the things that they believed in, you could see it was good.
तपाईँले यति धेरै कुरा सुनिसकेपछि उनीहरूको सम्बन्धमा कति उनीहरूको कुरा यस्तो उनीहरूले अभ्यास गरिरहेका थिए जो असल पनि थियो।
But then other things like how will they ever produce, how are they ever increase if they cannot do sex or have marriage?
तर कति कुरा सोच्दाखेरि होइन, यदि उनीहरूले विवाह गरेनन्, छोराछोरीहरू जन्माएनन् भने कसरी उनीहरू वृद्धि हुन सक्छन् त यस्तो सोच्दाखेरि।
Or what's this teaching, two Christs and two gods?
अनि त्यहाँनिर कस्तो अलमलताको कुरा, दुईवटा परमेश्वर छ भन्छ, दुईवटा येशू छन् भन्छन्।
But I want you to see that even they use scripture to back up their teaching.
हेर्नुहोस् त, उनीहरूले आफूले सिकाउने शिक्षा र सिद्धान्तमा अझै उनीहरूले त्यो सिद्धान्तलाई बलियो बनाउनको लागि बाइबलका पदहरू र खण्डहरूलाई पनि उनीहरूले समेट्दा।
Well, the church, they said that these people are heretics.
अब मण्डलीले पछि आएर उनीहरूलाई चाहिँ यो झुटो हो भनेर चाहिँ भन्यो।
And this pope here, Pope Innocent III.
अब यहाँनिर पोप इनोसेन्ट भनेर चाहिँ भनिन्छ।
Pope Innocent III was not innocent.
अब हेर्नुहोस्, यो पोप इनोसेन्ट थर्ड भन्ने व्यक्ति जो थियो ऊ चाहिँ वास्तविकतामा निर्दोष चाहिँ थिएन।
But he wanted to go and to convert the Cathars back into Catholicism.
यो इनोसेन्ट थर्ड भन्ने जो व्यक्ति छ यसले चाहिँ कथार भन्ने जो जाति थिए ती जातिहरूलाई चाहिँ फर्काएर क्याथोलिकमा ल्याएर चाहिँ राख्न चाहन्थे।
So he sent a monk by the name of Dominic.
त्यसैले यी इनोसेन्ट तेस्रो भन्ने व्यक्तिले चाहिँ एउटा होइन डोमिनिक भन्ने व्यक्तिलाई चाहिँ ती जाति कथार जातिकोमा पठाए।
Dominic was a monk that had also was created his own order, his own group of people, monks.
अब हेर्नुहोस्, डोमिनिक भन्ने व्यक्ति चाहिँ एक प्रकारको साधु थिए होइन, एक प्रकारको चाहिँ होइन, अनि उनी चाहिँ आफ्नो जाति पनि थियो, उनको डोमिनिक भन्ने जाति, त्यो मध्येको एउटा उनी पुजारी पनि थिए।
And Dominic was very firm that they practiced, him and his group practiced four pillars, which was prayer, study, community, and service.
त्यहाँनिर डोमिनिक भन्ने व्यक्ति चाहिँ एकदमै स्थिरतामा थिए, जहाँ चाहिँ त्यहाँनिर चारवटा पिल्लरहरू अर्थात् खम्बाहरू चाहिँ भनेर सिकाइन्थ्यो, प्रार्थना गर्ने, सिकाउने, समुदायमा रहने र जाने भन्ने चारवटा पिल्लर, यो खम्बाहरूलाई चाहिँ उनीहरूले एकदम अडिएर चाहिँ सिकाउँदथ्यो।
So Dominic went to the Cathars and he tried to win them back into Catholicism.
Dominic भन्ने व्यक्ति चाहिँ कथार जातीय त्यो ग्रुपमा गएर उनीहरूलाई चाहिँ सिकाएर क्याथोलिकहरूमा चाहिँ ल्याउनको लागि चाहिँ उनी गए।
But then another pope came to the throne, and it was Pope Gregory the IX.
त्यहाँनिर अर्को तिनीहरूको त्यही क्रममा चाहिँ अर्को एउटा व्यक्ति चाहिँ पोप भएर आए, पोप ग्रेगरी 9 भन्ने पोप चाहिँ त्यहाँनिर आए।
And And he said, those Cathars, their false gospel, their heresy, we need to win them back to the church, to Christianity.
अनि उनले पनि भने होइन, यी कथार जातिका जति पनि व्यक्तिहरू छन् यिनीहरू सबै झुटा हुन्, यिनीहरूको हृदयलाई जितेर फेरि पनि हामीले क्याथोलिकहरूतर्फ नै तान्नुपर्छ भन्नुभयो।
Together with the Benedict monks, they formed a group called the Inquisition.
त्यहाँनिर एउटा चाहिँ पोप ग्रेगरी नवौले चाहिँ के भने भनेपछि त्यहाँनिर बेनेडिक्टहरूको एउटा समूह बनाएर चाहिँ होइन यो जाँचबुझ गर्न चाहिँ त्यो गठन चाहिँ उनीहरूले आयोजना गरे।
And so the Benedictine monks, they were in charge of this Inquisition.
त्यो बेनेडिक्टहरूको त्यो आयोजक जो आयोजना गठन त्यो समिति थियो त्यसले चाहिँ यो सबै कुराहरू गर्नको लागि न्यायिक जाँच गर्नको लागि एउटा गठन चाहिँ बस्यो।
They were like a secret group,
अनि उनीहरू चाहिँ एउटा गोप्य समूह जस्तो बनेर त्यहाँ गए।
and they used interrogation, torture to try to make the people come back to Catholicism.
अब हेर्नुहोस्, त्यो कथार जातीय समूहलाई चाहिँ व्यक्तिगत तौरले चाहिँ एकदमै तनाव दिएर उनीहरूले चाहिँ क्याथोलिकहरूको समूहमा ल्याउनको लागि त्यो प्रकारले उनीहरूले गरे।
The Inquisition lasted for several hundred years. They were still around several hundred years later.
तपाईँलाई थाहा छ यो न्यायिक जाँच गर्ने काम, त्यसरी त्यो काम गर्ने काम चाहिँ केही वर्षौं, केही सय वर्षसम्म चाहिँ त्यो कुरा रह्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
But they would take people and they torture them, hanging them from ropes or putting them on these machines that stretch them.
त्यो कथार जातिलाई कसरी यिनीहरूले तनावमा दिए व्यक्तिहरूले, कतिलाई माथि झुन्डाएका छन्, कतिको शरीरमाथि होइन त्यो चिजहरू राखेर मुखबाट हेर्नुहोस् कसरी त्यो खनाइरहेका छन् अनि कसरी चाहिँ तनाव दिने काम चाहिँ उनीहरूले गरे।
Even they would take these hot irons and burn their bodies and try to get them, if you confess your heresy and come back to the church, we'll stop torturing you.
त्यो कथार जातिलाई क्याथोलिकमा बनाउनको लागि त्यो क्याथोलिकहरूको समूहले के उनीहरूलाई तातो चिम्टाले डामेर उनीहरूको शरीरमा जब तिमी आउँछौ भने हामीतर्फ तिमीहरू फर्किन्छौ भने मात्र यो छोडिनेछ भने त्यो प्रकारको तनाव चाहिँ उनीहरूको शरीरमा क्याथर जातिको समूहलाई चाहिँ दिए।
Now, most people during this time period did not know this was happening in the church.
अब त्यति बेलाको समयमा हामी हेर्छौँ भने मण्डलीमा यस्तो प्रकारको होइन भइरहेको छ भन्ने कति व्यक्तिहरूलाई थाहा पनि छैन।
The Benedictine monks did this in secret or in the basement or the dungeons.
तपाईँलाई थाहा छ मण्डलीका व्यक्तिहरूलाई त्यतिखेरको मण्डलीमा यो भइरहेको छ भन्ने कुरा तिनीहरू बाहिरको मण्डलीलाई थाहा थिएन, किनभने जो चाहिँ न्यायिक जाँचबुझ गर्ने आयोग गठन गरेको थियो एउटा समूह, त्यो गठनले मात्रै, त्यो समूहले मात्रै भित्र गोप्यतामा ती क्याथर जातिका मानिसहरूलाई ल्याएर भित्रभित्र टर्चर गरिरहेका थिए, तनाव दिइरहेका थिए।
It started in secret, but after a couple hundred years, it did come out in public. पहिला सुरु चाहिँ यो गोप्य तरिकाले चाहिँ यस्तो प्रकारको तनाव दिइरहेको थियो उनीहरूलाई, तर केही समयपछि यो सबैको निम्ति बाहिर फेरि निस्कियो। Now, the Cathars, eventually, they all died out
अब हेर्नुहोस्, क्याथर जातिहरू अलि पछि हेर्छौँ भने सबै मरे, कता हराए तिनीहरू ओलपिए।
because they didn't believe in marriage and they didn't believe in sex. So they were finished.
यो कुरा चाहिँ होइन अब स्वाभाविकै छ, उनीहरू विवाह पनि गर्थेनन्, बच्चा बच्ची पनि उनीहरूले जन्माउँथेनन्, त अब सकिहाल्यो उनीहरूको जाति केही समयपछि।
But they started, or they were at the beginning of what then became the Renaissance or the Reformation.
उनीहरूले केही कुरा त्यहाँनिर सुरुवात गरे सुधारको लागि चाहिँ।
And I believe they started to put in people's minds questions about the Roman Catholic Church.
यो क्याथर जातिले के सुरु गर्यो भनेपछि त्यहाँनिर उनीहरू पछि हराए तापनि उनीहरूले के सुरुवात गरे भने क्याथोलिक मानिसहरूको दिमागमा एउटा प्रश्न चाहिँ उनीहरूले राखिदिए उनीहरूको काम अनुसार।
Then we come to the Third Crusade.
अब तेस्रो क्रुसेड अर्थात् धर्मयुद्धमा चाहिँ हामी आउँछौँ।
The Third Crusade happens 40 years after the Second Crusade.
तेस्रो धर्मयुद्ध अर्थात् क्रुसेड चाहिँ दोस्रो क्रुसेड भएको 40 वर्षपछि चाहिँ भएको थियो।
Again, the Christians people go out, the Christian government goes out and they start killing Muslim people.
फेरि पनि होइन यो तेस्रो क्रुसेडमा पनि यी क्रिस्चियनहरू बाहिर निस्केर युद्ध गरेर मुस्लिमहरूलाई मार्ने काम उनीहरूले गरिरहेका छन्।
But this crusade, it wasn't the two popes of Constantinople and Rome, but it was three kings. One king, Frederick, his name was Frederick, he was from Cologne.
अब कोलोनबाटकै एउटा राजा थिए जो
Barbarossa. Frederick Barbarossa.
Frederick Barbarossa भन्ने चाहिँ त्यो राजाको चाहिँ नाम थियो, त्यहाँ माथि दिएको रहेछ, रोमनबाटको थियो, फ्रेडरिक बार्बारोसा भन्ने चाहिँ उनको नाम थियो।
His path is here in the red part.
उनको बाटो भनेको यो रातो लाइनलाई हेर्नुहोस्, यही हो।
Then you have Richard the First of England.
अब अर्को चाहिँ रिचर्ड the first भन्ने राजा छन् जो चाहिँ इङ्ल्यान्डबाटका थिए।
And then you have Philip the II of France.
Philip दोस्रो भन्नेका थिए जो चाहिँ फ्रान्सबाटका थिए।
And these three armies, they joined together to be part of the Third Crusade.
तपाईँलाई थाहा छ यी तिनैवटा व्यक्तिहरू एउटा आर्मीको समूह भएर चाहिँ तेस्रो धर्म युद्धको लागि चाहिँ उनीहरू तयार भए।
It was led by Richard the Lionheart, the King of England.
अब यो थर्ड क्रुसेड अर्थात् तेस्रो धर्म युद्ध भनेको इङ्ल्यान्डका राजा रिचर्ड the lion हार्टेडले नेतृत्व गरेका थिए।
Actually, there were three kings, and what happened is the three kings couldn't decide who is in charge. They all had three different ideas.
त्यहाँनिर यो तेस्रो क्रुसेडको लागि, तेस्रो धर्म युद्धको लागि तीनवटा राजाहरू थिए र एक ठाउँमा भएर उनीहरूले तेस्रो क्रुसेड गर्दै थिए, युद्ध गर्दै थिए। तर यो तेस्रो युद्धलाई चाहिँ कुन चाहिँ राजाले नेतृत्व गर्ने भन्ने कुरा उनीहरूले निर्णय गर्न सकेनन्, किनभने तिनैजनासँग तिनैवटा उनीहरूको आफ्नो आफ्नो विचार थियो।
Philip II from France, he wanted to be the man in charge.
Philip जो दोस्रो भन्ने थियो होइन फ्रान्सबाटको, उसले चाहिँ यो समूहको, यो तेस्रो क्रुसेडको इन्चार्ज बन्न चाहन्थ्यो।
And so halfway to Jerusalem, these three kings, they start to argue among themselves.
अब हेर्नुहोस्, उनीहरू यरूशलेमको आधा होइन ठाउँमा चाहिँ उनीहरू यात्रा गरिरहेका थिए। तीनवटा राजामा चाहिँ एकदम वाद विवाद चर्कियो।
And Philip II of France got so angry with Richard Lionheart of England that he turned around and went back home.
त्यहाँनिर फिलिप दोस्रो भन्ने जो राजा थिए फ्रान्सका, उनी चाहिँ इङ्ल्यान्डका राजा रिचर्ड the lion hearted भन्ने जो व्यक्ति थिए उनीसँग धेरै रिसाए अनि उनी चाहिँ फर्किए।
And so Richard the Lionheart became the one that was the leader.
अब त्यो भइसकेपछि इङ्ल्यान्डका राजा रिचर्ड the lion hearted भन्ने व्यक्ति चाहिँ त्यो क्रुसेडलाई नेतृत्व गर्ने अगुवा बने।
And he led his men against the Muslims trying to take back the Holy Lands.
यी राजाले चाहिँ नेतृत्व गरेर त्यहाँका जति पनि मुस्लिमहरूको माझमा युद्ध गरेर आफ्नो पवित्र भूमिलाई फिर्ता ल्याउने उनको उद्देश्य थियो।
Now for 3 years, they were there attacking Jerusalem.
3 वर्षसम्म तिनीहरू त्यहाँ बसेर यरूशलेममाथि चाहिँ आक्रमण गरिरहे।
And finally, they were victorious and they were the winners of Jerusalem.
अब 3 वर्षपछि अन्तिममा आएर उनीहरूले यरूशलेमलाई चाहिँ जिते र जितेर उनीहरू चाहिँ विजय भए।
But as soon as the army walked away, again the Muslims took over Jerusalem.
तपाईँलाई थाहा छ, जितेर उनीहरूको सेना जसै फर्किएको थियो फेरि पनि मुस्लिमहरूले यरूशलेमलाई चाहिँ कब्जा गरिहाले।
And so Richard the Lionheart of England went to Sarah Saladin, the leader of the Muslims.
त्यहाँनिर के भयो त, जिते तर यरूशलेमलाई मुस्लिमले कब्जा गरिहाल्यो।
He went,
कसको नेतृत्वमा थियो त्यो लडाईँ? इङ्ल्यान्डको राजा the Richard Lions हार्टेडले गरेको थियो। त्यो मुस्लिमले कब्जा गरेको देखेर फेरि पनि इङ्ल्यान्डका राजा the Richard lion hearted चाहिँ कहाँ गए त?
Saladin,
मुस्लिमहरूको नेता सलाउद्दिन कहाँ गए?
the leader of the Muslims. And King Richard the Lionheart and Saladin of the Muslims, they made a peace agreement. And the Muslims said, okay, unarmed Christians can come inside Jerusalem for their pilgrimage.
हेर्नुहोस्, अब त्यहाँनिर के भयो भनेपछि इङ्ल्यान्डका राजा रिचर्ड र मुस्लिमहरूको नेता सलाउद्दिनको बीचमा चाहिँ के भयो, सन्धि भयो, मेलमिलाप भयो। अनि शान्ति स्थापना भएपछि त्यहाँनिर के भयो भनेपछि एउटा कुरा निष्कर्ष चाहिँ के निस्कियो, जो क्रिस्चियन जसको साथमा एउटा पनि हात हतियार छैन त्यो व्यक्ति आएर चाहिँ यरूशलेमभित्र बसोबास गर्न पाउने, भित्र छिर्न पाउने भन्ने भयो।
So the Third Crusade also failed because Jerusalem is still in the power of the Muslims.
तेस्रो क्रुसेड अर्थात् धर्मयुद्ध पनि असफल भयो, कारण तेस्रो युद्ध पछि पनि मुस्लिमको कब्जामा चाहिँ यरूशलेम गयो।
Then we come to the Fourth Crusade.
अब हामी यसपछि चाहिँ चौथो धर्मयुद्ध अर्थात् क्रुसेडमा जाँदछौँ।
The Fourth Crusade was 10 years later.
चौथो क्रुसेड चाहिँ तेस्रो क्रुसेड भएको 10 वर्षपछि भयो।
They thought, okay, now we're going to go and take Jerusalem back.
अब उनीहरूले भन्यो अब चाहिँ हामीहरू जाउँ, हाम्रो यरूशलेमलाई चाहिँ हामी फेरि फिर्ता ल्याउँ।
And they gathered some armies and they started on their way to Jerusalem.
अब आर्मीहरू, सेनाहरू चाहिँ एक ठाउँमा चाहिँ जम्मा भए, यरूशलेमको यात्रातिर उनीहरू चाहिँ हिँडे।
The Fourth Crusade lasted 2 years.
तपाईँलाई थाहा छ चौथो धर्मयुद्ध अर्थात् क्रुसेड चाहिँ 2 वर्षसम्म रहिरह्यो।
There are still castles and fortifications in the Holy Lands left over from the Crusade.
अब हामी चाहिँ अहिले हेर्छौँ भनेपछि त्यहाँनिर चाहिँ चौथो जो क्रुसेड भयो, क्रुसेडमा चाहिँ के छ भनेपछि त्यस बेलाको लडाईँले गर्दाखेरि भत्किएका घरहरू, त्यहाँका किल्लाहरू अहिलेसम्म पनि हामी त्यहाँ देख्न पाउँछौँ।
Castles. I was in Jerusalem maybe 13 years ago, and I slept in one of the Crusaders' castles.
म चाहिँ 13 वर्ष अगाडि चाहिँ म यरूशलेममा थिएँ होइन। त्यहाँनिर चाहिँ म एउटा भत्किएको जो घर थियो त्यति बेलाको क्रुसेडमा चाहिँ भएको होइन, त्यसको तल चाहिँ म सुतेको थिएँ।
They built these huge churches out of stone.
तपाईँलाई थाहा छ ती भत्किएका जो ढुङ्गाहरू छन्, त्यति बेलाका खम्बाहरू छन्, त्यसकै बाहिरबाट उनीहरूले ठुला ठुला चर्च भवनहरू बनाएका छन्।
And they would attack Muslims, kill Muslims, and take land. But then when they go back, the Muslims would come and take over again.
त्यो बेलामा पनि के भयो, उनीहरू चाहिँ जान्थे सेनाहरू र मुस्लिमलाई चाहिँ आक्रमण गर्थे, आफ्नो पवित्र भूमि लिन्थे, फेरि फर्किन्थे, फेरि मुस्लिमहरू आउँथे, फेरि पवित्र भूमि यरूशलेमलाई चाहिँ उनीहरूले के गर्थे त, आक्रमण गर्दथे।
Now the Fourth Crusade was just from the Holy Roman Empire's army.
यहाँनिर चौथो क्रुसेड अर्थात् धर्मयुद्ध चाहिँ भर्खरै चाहिँ होइन त्यहाँनिरको होली ल्यान्ड पवित्र भूमि रोमबाट भएको थियो।
And it was not taken in part by the Eastern Empire.
अब यो चाहिँ पूर्वीय साम्राज्यबाट चाहिँ भएको थिएन।
But this Fourth Crusade was poorly funded. Poorly funded. They didn't have much money.
अब हेर्नुहोस्, त्यो क्रुसेड जो युद्ध चलिरहेको थियो त्यसमा चाहिँ धेरै कोष अर्थात् पैसा चाहिँ थिएन।
And also the knights, they started to go to Jerusalem. They wanted to recapture Jerusalem.
अब उनीहरू चाहिँ जान चाहन्थे होइन, जान्थे र उनीहरूले चाहिँ जान साथ त्यो यरूशलेमलाई चाहिँ कब्जा गर्न चाहन्थे।
But on the way, they stopped in Constantinople, which is part of the Eastern Empire.
अब हामी चाहिँ त्यो पूर्वीय साम्राज्य कन्स्टान्टिनोपल भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ उनीहरू रोकिए।
Constantinople. And so they get to Constantinople, which is part of the Eastern Orthodox Church, and they see Constantinople is a very wealthy city.
अब उनीहरू चाहिँ त्यहाँबाट गएर यरूशलेम आफ्नो एउटा पवित्र भूमिलाई चाहिँ जित्न चाहन्थे, कब्जा गर्न चाहन्थे, तर उनीहरू चाहिँ कहाँ रोकिए त? कन्स्टान्टिनोपल भन्ने ठाउँमा चाहिँ उनीहरू सेनाहरू रोकिए। अनि उनीहरूले देखे, ओहो यो सिटी त कति धनाढ्य सिटी भनेर चाहिँ उनीहरू रोकिए।
Now, Constantinople was a Christian city, Eastern Orthodox.
कन्स्टान्टिनोपल भन्ने चाहिँ त्यहाँनिर पूर्वीय अर्थोडक्सहरूको ठाउँ अर्थात् त्यो चाहिँ धनाढ्य सहर, क्रिस्चियन सहर भनेर चाहिँ चिनिन्थ्यो।
But the knights, when they got to Constantinople, they attacked and they looted and conquered Constantinople. अब तिनी जो आर्मीहरू थिए उनीहरू कन्स्टान्टिनोपलमा गए होइन, उनीहरूले आक्रमण गरे र त्यस ठाउँलाई नै उनीहरूले जितिदिए। Then you had Christian fighting against Christian.
अब तपाईँहरूलाई के भयो थाहा छ? उनीहरू एउटा भूमि जित्न जाँदै थिए, तर उनीहरू बीचमै त्यो सहरलाई धनी देखेर एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग लडाईँ गरेर लुट्यो।
And they took the wealth from the Eastern Orthodox back, and they never made it to Jerusalem.
Eastern orthodox अर्थात् त्यस ठाउँलाई चाहिँ उनीहरूले यसरी लुटे कि हेर्नुहोस्, तिनीहरू जहाँ जित्न जाँदै थिए नि त्यसलाई नजितेर बीचमै चाहिँ धनाढ्य सहरलाई लुटेर त्यहीँ बसे, उनीहरू कहिले पनि फर्किएनन्।
The result of the Fourth Crusade is it weakened the Byzantine Empire, weakened the Eastern Orthodox, the Eastern Empire.
त्यहाँनिर के भयो भनेपछि त्यो चौथो जो क्रुसेड थियो नि झन् त्यो चाहिँ कमजोर बन्दै कमजोर बन्यो कि।
So much, they weakened Constantinople so much that the Muslims quickly could come in and take Constantinople,
अब हेर्नुहोस् त, यस्तो कमजोर भयो त्यो ठाउँ होइन, कन्स्टान्टिनोपल भन्ने ठाउँ, ताकि होइन मुस्लिमहरू आएर पनि उनीहरूलाई तुरुन्तै कब्जा गर्न सक्ने चाहिँ भयो।
that empire. So the Fourth Crusade did the exact opposite of what it wanted to do.
त्यहाँनिर चौथो क्रुसेड जो थियो उनीहरूले जे गर्न चाहन्थे चौथो क्रुसेड अर्थात् धर्मयुद्धबाट त्यसको ठ्याक्कै उल्टो चाहिँ भयो त्यो क्रुसेड।
I look at these crusades and I say, what were people thinking in this time?
अनि मैले चाहिँ जब यो चारैवटा क्रुसेड अर्थात् धर्मयुद्धको विषयमा चाहिँ हेरेँ होइन, अनि मैले पढ्दै पनि थिएँ के चाहिँ यिनीहरूले गर्न चाहिरहेका होला नि त भने।
But then it gets even worse.
जब मैले अझै हेर्दै गएँ त्यहाँनिर अझै खत्तम कुराहरू चाहिँ देखेँ।
In 1212 AD, there was a children's crusade. Wow, 1212.
1212मा चाहिँ हामी हेर्दछौँ भने त्यहाँनिर एउटा अर्को धर्मयुद्ध भएको छ, त्यो चाहिँ बाल बच्चाहरूको बीचमा।
The Children's Crusade was a time where about 20 to 30,000 children were sent out to recapture Jerusalem.
हेर्नुहोस् त, यो बाल बच्चाहरूको क्रुसेड धर्मयुद्धमा चाहिँ यरूशलेमलाई फेरि पनि फिर्ता ल्याउनको लागि 20,000 देखि 30,000 बालबालिका चाहिँ त्यो क्रुसेडमा चाहिँ निस्किए अर्थात् पठाइए।
Now, the Children's Crusade was only 10 years after the Fourth Crusade.
चौथो क्रुसेड भएको 10 वर्षपछि बालबच्चाहरूको क्रुसेड चाहिँ त्यहाँनिर भएको थियो।
And so you have, what, 2 or 3 crusades, 10 years, 10 years, 10 years.
तपाईँले 3वटा क्रुसेड देख्नुभयो जो चाहिँ 10-10 वर्षको अन्तरालमा चाहिँ थियो।
And you can see how corrupted the people's thinking were, is they thought if they could send the children to Jerusalem, the Muslims, they will not kill the children.
हेर्नुहोस् त कता होलान् त्यहाँका मान्छेहरू। यदि हामीले आफ्ना बालबच्चा चाहिँ यरूशलेम फिर्ता गर्नको लागि पठायौँ भने मुस्लिमहरूले हाम्रा बालबच्चा मार्ने छैनन्, फिर्ता दिनेछन् भनेर त्यस्तो दिमागले पठाए।
So their goal was to take back the Holy Lands in the name of Christ.
अब उनीहरूले चाहिँ उनीहरूको उद्देश्य चाहिँ यो थियो कि पवित्र भूमिलाई आफू कहाँ फिर्ता ल्याउनु थियो।
Their leader was a young man of 16 years old.
उनीहरूको लिडर भनेको त्यो बालबच्चाको अगुवा भनेको 16 वर्षको केटा थियो।
And the children went with their staffs instead of, and they went to go to the Holy Lands without armor and without big swords.
तपाईँलाई थाहा छ बालबच्चाहरू चाहिँ बिना हात हतियार होइन, एउटा एउटा लौरो समातेर उनीहरू चाहिँ पवित्र भूमि यरूशलेम जित्नतिर लागे।
Most of the children died from starvation
तपाईँलाई थाहा छ भोकमरीको कारणले गर्दा धेरै धेरै बच्चा बच्चीहरू चाहिँ मरे, रोगले गर्दा।
and disease. And what happened, they took boats, they hired boats from Europe to take them to the Holy Lands.
तपाईँलाई थाहा छ उनीहरूले के गरे, डुङ्गाहरू ल्याएर चाहिँ उनीहरूले युरोपदेखि लिएर यरूशलेमसम्मको लागि उनीहरूलाई जाने बाटो तयार गरे।
So they were here, they paid money and hired boats to take them to the Holy Lands.
यहाँनिर आएर यो हरियो लाइन देख्नु भएको छैन, यहाँनिर आएर चाहिँ उनीहरूले त्यो बालबच्चाहरूको लागि चाहिँ के गरे त, डुङ्गाहरू चाहिँ भाडामा लिएर चाहिँ उनीहरू होली ल्यान्ड अर्थात् यरूशलेमतर्फको यात्रा ती बालबच्चाहरूको भएको छ।
And the Christian people, they were helping to sponsor the children to go and to attack and take over the Holy Lands.
अब क्रिस्चियन मानिसहरूले नै त्यहाँ धेरै धेरै चिजहरू जुटाएर पैसाहरू दिएर त्यहाँनिर बालबच्चाहरूलाई यरूशलेममा त्यो धर्म युद्ध क्रुसेड गर्नको लागि पठाएर बालबच्चाद्वारा नै उनीहरूले यरूशलेम फिर्ता ल्याउने,
And the church was supporting this.
त्यसको लागि मण्डलीले सहायता गरिरहेको हेर्नु त।
But the owners of the ships and those boats, many of them were Muslim.
तपाईँलाई थाहा छ के भयो त्यहाँ, तर जति पनि बालबालिका लिएर ती बालबालिकाहरू चढेर आएको जो डुङ्गा थियो त्यो डुङ्गाको मालिक चाहिँ धेरै जस्ता मुस्लिमहरू थिए।
And instead of taking the children to the Holy Lands over here, they took them into Egypt and into Africa, and they sold the children as slaves. अब ती हायर गरेका जो डुङ्गाहरू थिए होइन यरूशलेममा ल्याउनको लागि बालबच्चालाई, ती डुङ्गाका मालिकहरू चाहिँ होइन मुस्लिमहरू भएको कारणले गर्दा पवित्र भूमि यरूशलेममा ल्याउनुको साटो ती डुङ्गाका मालिक र डुङ्गा चालकहरूले चाहिँ उनीहरूलाई फ्रान्समा लगेर बेचिदिए, मिश्र देशमा लगेर बेचिदिए, अन्य अन्य देशहरूमा लगेर चाहिँ children just disappeared.
बालबच्चालाई बेचिदिए। अनि ती बालबच्चाहरू चाहिँ हजारौं हजार बालबालिकाहरू चाहिँ कहाँ गए गए हराए।
Thousands of children disappeared. Even today, it's not even labeled a crusade. It's not labeled a fifth or sixth crusade. It's only labeled Children's Crusade.
अब हेर्नुहोस् यहाँनिर चाहिँ हामी हेर्छौँ भने यो एउटा बालबालिका क्रुसेड मात्रै थियो।
It was a very embarrassing time for the church.
अब यो चाहिँ मण्डलीको लागि एउटा लाजमर्दो समय जस्तो चाहिँ थियो यो क्रुसेड, बालबच्चाको क्रुसेडको बेला।
But again, the church, 5 years later, they do a fifth crusade.
फेरि हेर्नुहोस् त बालबालिकाको क्रुसेड पछि, धर्मयुद्धपछि फेरि मण्डलीले त्यसको 5 वर्षपछि पाँचौं क्रुसेड अर्थात् युद्ध मचाए।
And this crusade lasted for 4 years.
यो क्रुसेडको समय चाहिँ 4 वर्षको थियो।
In this, the Christians and the Egyptians unite.
यो क्रुसेडमा चाहिँ क्रिस्चियन र मिश्रीहरू चाहिँ एकजुट भएका थिए।
And they did finally capture Jerusalem after 2 years of fighting.
तपाईँलाई थाहा छ यहाँनिर मिश्रीहरू र क्रिस्चियनहरू एकजुट भइसकेपछि 2 वर्षसम्म लडाईँ पर्यो र 2 वर्षपछि उनीहरूले अन्तिममा गएर यरूशलेमलाई चाहिँ कब्जा गरे, आफ्नो हातमा चाहिँ पारे।
But they couldn't hold the city of Jerusalem, and pretty soon they went up again to the city of Acre.
अब उनीहरू चाहिँ त्यहीँनिर बसेनन्, उनीहरूले यरूशलेमलाई कब्जा गरिसकेपछि उनीहरू फेरि छिट्टै एकर भन्ने ठाउँमा चाहिँ गए।
In Acre, there's a really big castle, and that's where a lot of the crusaders, the soldiers, just lived in that castle.
अब त्यहाँनिर एकरमा पनि यस्ता ठुला ठुला ठाउँहरू जो भत्किएका ठाउँहरू होइन थिए जहाँ चाहिँ तिनीहरू गए।
That was the fifth crusade.
त्यो चाहिँ पाँचौं नम्बरको धर्मयुद्ध अर्थात् क्रुसेड चाहिँ थियो।
But that was not the last crusade.
अनि तर त्यो पनि अन्तिम क्रुसेड अर्थात् लडाईँ थिएन।
And you see what happened when the Christians joined together with politics. They were trying to establish a Christian nation here on this earth. It didn't work.
हेर्नुहोस् अब के भयो त यहाँनिर भनेदेखि जब एउटा क्रिस्चियनले राजनीतिकलाई एकै ठाउँमा जोडेर, सरकारलाई जोडेर परमेश्वरको राज्य यस पृथ्वीको राज्यलाई यस पृथ्वीको राज्य बनाउन खोज्छ भने के हुन्छ त त्यहाँनिर त्यो राज्य टिक्न सक्दैन।
Because we then have the Sixth Crusade.
हो, त्यही कारणले गर्दाखेरि फेरि त्यहाँनिर 6 नम्बरको क्रुसेड, छैठौं क्रुसेड भयो।
That lasted 2 years from Frederick II.
अब हेर्नुहोस् यहाँनिर त्यो क्रुसेड चाहिँ के भयो त 2 वर्षसम्मको लागि भयो।
There was also a Seventh Crusade
अब छैठौं नम्बरको क्रुसेड मात्रै होइन, सातौं नम्बरको क्रुसेड अर्थात् सातौं धर्मयुद्ध भयो,
and an Eighth Crusade
आठौं धर्मयुद्ध भयो अनि नौ क्रुसेड पनि भयो।
and a Ninth Crusade. And that ninth one came from England, Edward's Crusade.
तपाईहरुलाई थाहा छ त्यो 9 नम्बरको जो 9 क्रुसेड थियो त्यो चाहिँ इङ्ल्यान्डबाट चाहिँ आएको थियो।
So the Christian church are sending all these soldiers into the Muslim territory, killing, raping, and plundering Muslims.
अब हेर्नुहोस् यी धर्मयुद्ध अर्थात् यो क्रुसेडहरूमा हुने काम भनेको यति थियो कि मण्डलीले क्रिस्चियनहरूले चाहिँ आफ्ना सेनाहरू पठाएर जहाँ मुस्लिमहरू छन् तिनीहरूलाई काट्ने, मार्ने, तिनीहरूका स्त्रीहरूलाई बलात्कार गर्ने, तहसनहस गर्ने, त्यही नै थियो काम क्रुसेडमा।
To this day, Muslims, they don't like Christian people because of what took place during the crusade.
अहिलेको समयमा कुनै पनि मुस्लिमले क्रिस्चियनलाई मन पराउँदैनन्। कारण के हो भनेपछि त्यति बेलाको समयमा जे समस्या क्रिस्चियनले चाहिँ मुस्लिमहरूमाथि राखे हैन, त्यही कारणले गर्दाखेरि अहिलेसम्म उनीहरूले मन पराउँदैनन्।
And this is a time period in church history it's very sad to talk about.
हेर्नुस्, यही नै थियो यी मण्डली इतिहासको समयमा जो यी कुराहरू चाहिँ भए। तपाईहरुले सुन्नुभयो, बुझ्नु पनि भयो होला। यो चाहिँ सुन्दाखेरि पनि धेरै दुःखदायक कुरा थियो।
And even today, even in some church history, they talk about the Crusades as a good thing. Oh yeah, good thing.
तर अहिले पनि मण्डलीमा जब यो धर्मयुद्ध र क्रुसेडको विषयमा कुरा गरिन्छ भने कुनै मण्डलीले भन्छन् ओहो त्यो क्रुसेड, त्यो धर्मयुद्ध चाहिँ एकदमै राम्रो थियो भनेर कुरा गर्छ कति मण्डलीले।
But it was not a good thing.
तर त्यो चाहिँ असल कुरा थिएन,
The church was not following the teachings of Jesus Christ.
किनभने त्यो युद्ध अनुसार हामी यो बुझ्न सक्छौँ कि मण्डलीले येशू ख्रीष्टले सिकाएको शिक्षालाई चाहिँ पछ्याउन सकिरहेको थिएन।
History can be very boring, but also very interesting at the same time.
तपाईँलाई थाहा छ एउटै समयमा इतिहास एकदमै चाखलाग्दो पनि हुन सक्छ, एकदम दिक्दायक पनि हुन सक्छ, दिक्क लाग्ने पनि हुन सक्छ।
I want to talk about Thomas Aquinas.
म तपाईहरुको माझमा चाहिँ थोमस अक्विनसको विषयमा बताउन चाहन्छु।
Thomas lived from 1225 to 1274 AD.
अब थोमस अक्विनस भन्ने व्यक्ति चाहिँ इस्वी सम्वत 1225 देखि 1274 समयमा चाहिँ उनी त्यहाँ थिए।
Thomas was a Catholic theologian.
Thomas Aquinas भन्ने व्यक्ति चाहिँ हैन क्याथोलिकहरूको एउटा धर्मशास्त्री चाहिँ उनी थिए।
You can see a painting of him. He's got the Catholic monk priest haircut style.
तपाईहरुले यो अघि कपाल काटेको स्टाइल हेर्नु भएको थियो नि बिहान हैन? ए क्याथोलिकहरूको साधुहरूको कपाल काट्ने जो हुन्थ्यो नि चलन त्यतिखेरको प्रथा त्यस्तो प्रकारको थियो।
You could also see the ray, the halo around his head, the ray of light,
तपाईले उनको टाउको माथि मजाले एउटा सूर्यको आकार बनाइएको चित्रमा पनि देख्नुभयो हैन त?
which means the church, the Catholic Church, recognized him as a saint.
अब यसको मतलब चाहिँ यो हुन्छ कि क्याथोलिक चर्चहरू अर्थात् मण्डलीले चाहिँ त्यो व्यक्तिलाई एउटा सन्तको दर्जा दिएको चाहिँ मानिन्छ।
Thomas is known for having said, "It is Christ's true flesh which we take."
Catholic चाहिँ के कुराले चिनिन्छन् भनेपछि कि रोटी वास्तवमा ख्रीष्टको शरीर बन्छ भन्ने जो भनाइ छ त्यसले चाहिँ उनी क्याथोलिकहरूको मण्डलीमा चाहिँ परिचित थिए।
He was a theologian, and he would argue that when we take communion, we take the bread, we take the wine, we're really taking the body of Christ.
उनी चाहिँ धर्मशास्त्री भएको कारणले धेरै गहिराइमा गएर वाद विवाद गर्न सक्ने व्यक्ति चाहिँ थोमस थिए। उनले चाहिँ वास्तविकतामा के भन्थे, जब प्रभु भोज हामीले लिन्छौँ त्यति बेलाको समयमा जुन दाखरस र रोटी लिन्छौँ, दाखरस भनेको वास्तविकतामै येशूको रगत हो र रोटी भनेको वास्तविकतामै येशू ख्रीष्टको शरीर हो भनेर उनको व्याख्या चाहिँ थियो।
Now there's a big word, it's called transubstantiation. It's an English word, but it means that when you take communion, you're eating the body of Christ.
जब हामीले प्रभु भोज लिन्छौँ भने वास्तविकतामै हामी प्रभुको शरीर र रगतसँग चाहिँ रगत हामीले लिइरहेका हुन्छौँ भन्ने उनको भनाइ थियो।
Now I want to show you in the Bible where Thomas got his argument.
यी थोमस भन्ने व्यक्तिले आफ्नो वाद विवाद, आफ्नो तर्क चाहिँ कहाँबाट लिए त भन्ने कुरा म तपाईँहरूलाई बाइबलबाट देखाउँछु।
17 and verse 22. Just read 22. It starts in 17, but for time we won't read that.
Okay, अब हामी यो समयमा चाहिँ मर्कुसको पुस्तक 14 अध्यायको 22 पद पढ्नेछु।
Just read verse 22.
यो पदलाई चाहिँ थोमसले लिएर चाहिँ आफ्नो वाद विवाद चाहिँ उनले स्पष्ट पार्थे। ल पढ्नुहोस्।
खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो।
That there was the verse that Thomas used to say the bread became the body of Christ.
हो, थोमसको आफूले गर्ने जो स्पष्ट पार्ने वाद विवाद गर्ने कुरा थियो, तिनले चाहिँ भन्थे यो जो रोटी छ यो चाहिँ ल्याऊ खाऊ मेरो शरीर भन्नुभयो नि त यसुले, यो चाहिँ ख्रिस्टको शरीर हो भन्थे।
Now I want us to look then at John chapter 6,
म चाहन्छु तपाईँहरूले यूहन्नाको पुस्तक 6 अध्याय निकाल्नु भएको होस्।
and let's look at verse 35.
यूहन्ना 6:35।
येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन।
And so there we see that he also said, Thomas would argue in his writings, he said, yes, Jesus is the bread of life, and when we take of communion, we're eating of Christ's body.
यहाँनिर थोमसको चाहिँ भनाइ र उनको लेखमा चाहिँ के उनले लेखन लेख्थे भनेपछि जब हामीले प्रभु भोज गर्छौं, प्रभु भोज खान्छौँ, त्यो वास्तविकतामा रोटी होइन। किनभने येशूले के भन्नुभयो, जीवनको रोटी म नै हुँ। जब हामीले प्रभु भोजमा रोटी खान्छौँ हामीले येशूलाई नै खान्छौँ, येशू नै के हो त, रोटी हो भनेर चाहिँ उनको व्याख्या यस प्रकारले थियो।
Now turn to 1 Corinthians chapter 10,
हामी यो समयमा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय चाहिँ निकाल्नेछौँ।
and let's read verses 15, 16, and 17.
15 देखि 16 सम्म हामी पढौँ। पहिलो कोरिन्थी 10 को 15 देखि।
समझदार मानिसहरूलाई जस्तै गरी म भन्दछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। आशिषका त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रिस्टको रगत हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी बाँच्छौँ, के त्यो ख्रिस्टको शरीर हुने सहभागिता होइन र? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हो, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ।
And so we see here that if you just take these verses from Scripture, it looks and appears that it says that the bread that we break, is it not the body of Christ? It looks that with Thomas's verses, it's saying that the communion is the body of Christ.
यहाँनिर यदि तपाईँले यो तीनवटा पद, यहाँनिरका केही पदलाई तपाईँले जो पढिएका छन् यसलाई हेर्नुहुन्छ भनेदेखि यहाँनिर थोमसको लेख र भनाइ अनुसार चाहिँ के छ त, जब हामी प्रभुभोज खान्छौँ भने ख्रिस्टको शरीर चाहिँ हामीले खान्छौँ।
And I want you to see that Thomas used Scripture to back up his claims.
म तपाईँहरूले यो बुझेको चाहन्छु कि थोमस भन्ने व्यक्तिले आफ्नो लेखलाई परिपक्व बनाउनको लागि, आफ्नो सिद्धान्तलाई ल्याउनको लागि त्यसको पछाडिबाट उसले बाइबलका केही पदहरू चाहिँ आधारको रूपमा राखेको छ।
Even the Cathars, which was a false, they were not Christian, they were not, they were heretics, they weren't following the gospel, used scripture verses.
हेर्नुस्, कथार भन्ने जातीय समूहको विषयमा पनि अघि भर्खरै हामीले सुनेका थियौँ होइन, उनीहरू झुटा थिए, हामीलाई थाहा छ। उनीहरूले जो सुसमाचारको वचन थियो त्यसमाथि विश्वास गरेका थिएनन्। उनीहरूको सिद्धान्त फरक थियो र पनि उनीहरूले आफ्नो सिद्धान्तलाई सही बनाउनको लागि के गरिरहेका थिए त, बाइबलका पदहरूलाई पछाडिबाट केही पद प्रयोग गरेर आधार बनाइरहेका थिए।
Question.
प्रश्न,
Was Thomas correct when he said the bread, when you take it in communion, becomes the body of Christ?
ल तपाईहरुलाई एउटा प्रश्न छ। यो थोमसको अनुसार चाहिँ जब कसैले पनि प्रभुभोज खानको लागि रोटी खान्छ भने त्यसले के येशूको शरीर खाइरहेको हुन्छ?
No. What about the wine?
भन्नुहोस्।
When you take the wine at communion, was Thomas correct in saying this is the blood of Christ, the actual blood of Christ?
ल प्रश्न तपाईहरुको लागि, यो थोमस भन्ने व्यक्तिको जो सिद्धान्त छ हैन, यो सिद्धान्त अनुसार चाहिँ जब हामीले प्रभुभोज खाँदा हामीले के लिन्छौँ, दाखरस अथवा जे पनि प्रयोग गर्छौँ, त्यो खानु भनेको वास्तविक येशूको रगत पिउनु हो र? के यो सही हो यो थोमसको भनाइ अनुसार?
Yes? No?
Yes, no?
प्रश्न फेरि है, यो थोमसको सिद्धान्त अनुसार के थियो? हामीले दाखरस खान्छौँ भने त्यो दाखरस होइन, वास्तवमा येशूकै रगत पिएको हो, वास्तविक येशूकै रगत पिइरहेछौँ हामीले भन्ने उसको भनाइ सिद्धान्त थियो। त्यो सही थियो कि थिएन भन्नुहोस्? Not right.
No. Doesn't. Kina, why?
किन थिएन सही ल भन्नुहोस्? That's not Jesus blood, that's wine, only wine.
Yeah, where you get his symbol? What is?
Just that's memory. That's why we
Memory. Is that from the Bible or is that from your own mind?
ल भन्नुहोस्, त्यो चाहिँ बाइबलबाटको थियो कि तपाईँको आफ्नै विचारधाराबाट थियो?
Bible. Where is it in the Bible?
बाइबलमा कहाँ लेखेको छ ल भन्नुहोस्?
It's there. It's there.
हो, तपाईँले भनेको कुरा सही हो।
This issue.
तपाईँहरूले भनेको कुरा सही हो, किनभने त्यो बाइबलमा लेखिएको छ त्यही।
Yeah.
First Corinthians 11.
Yeah, good, good. This man knows his Bible. Good job, good job.
उहाँलाई चाहिँ Bible धेरै थाहा छ।
And it is this issue right here became a huge issue in the church.
तपाईँलाई थाहा छ यो समस्या जो थोमसले लेखेको लेख थियो नि, यो चाहिँ मण्डलीको लागि एउटा ठुलो समस्याको रूपमा आयो पछि।
And remember, we're at the point where the church has rejected most of Christ's teaching.
किनभने यो समयमा जहाँ ख्रीष्टका शिक्षाहरू र सिकाइहरू थिए, यी मण्डलीहरूमा चाहिँ ख्रीष्टको सिकाइ र शिक्षालाई चाहिँ अस्वीकृत गरिएको थियो।
But they still use Scripture to take their false doctrine.
तर येशूको शिक्षालाई तिरस्कार गर्ने धेरै जसो शिक्षालाई, तर आफूले उत्पादन गरेको शिक्षा, आफूले उत्पादन गरेको सिद्धान्तलाई अगाडि बढाउनको लागि त्यही येशूले प्रयोग गरेका कुराहरू वचनलाई लिएर पछाडिबाट चाहिँ उनीहरूले ब्याकअप दिन्थे कि त्यो कुराको लागि एउटा आधार बनाउँथे।
Even today, there are many false preachers and false doctrines that are in the world.
आज पनि यो संसारमा धेरै झुटा शिक्षा र धेरै झुटा सिद्धान्तहरू ल्याउने व्यक्तिहरू छन्।
In fact, many of those false preachers will use scripture verses.
ती झुटा सिद्धान्त ल्याउने र शिक्षा सिकाउनेहरू धेरै जसोले बाइबलकै एउटा दुईटा पदलाई लिएर पछाडिबाट लगाइदिन्छन्।
But there's so many false doctrines out there. Be careful, brothers and sisters.
त्यसैले त्यहाँनिर धेरै दाजुभाइ तथा दिदीबहिनीहरू छन् जो झुटा सिद्धान्ततिर लागेका छन्। त्यसैले तपाईँहरू होसियार रहनुहोस्।
And this issue of the bread becoming the body of Christ, the wine becoming the blood of Christ, is one of the things that brought on the Reformation.
यहाँनिर एउटा थोमसको लेख आयो, सिद्धान्त आयो। उसले भन्यो वास्तविकतामा हामीले खाने जो दाखरस छ त्यो हामीले वास्तविक येशूको रगत पिएको हो, जो रोटी खान्छौँ येशूकै शरीर चपाएको हो भन्ने उनको जो सिद्धान्त थियो, त्यो सिद्धान्तबाट पछि सुधारवादी एउटा सिद्धान्त यसबाट निस्केको हामी पाउँछौँ पछि गएर।
Any question? Any?
कुनै प्रश्न छ तपाईँहरूसँग अहिले पढेको कुराहरू?
यो यूहन्ना 6:53देखि अनि 58सम्मदेखिको कुरालाई कसरी बुझ्न सकिन्छ?
Uh-huh.
John chapter 6 verse 53 to 58, how we can understand?
Mm-hmm. 53 to 58. Ah, that's a very good question. And I'm not going to answer that.
एकदम राम्रो प्रश्न छ, तर त्यसको उत्तर म दिन गइरहेको छैन।
I think that's something you as pastors can discuss.
यो प्रश्न भनेको तपाईँहरू पास्टरले छलफल गर्ने प्रश्न हो।
So tonight for homework, you can discuss these verses.
त्यसैले आज रातिको होमवर्क तपाईँहरूलाई छ, तपाईँहरूले डिस्कस गर्नुहोस्, यहीँ छलफल गर्नुहोस्।
And it actually goes to John chapter 6. I want to encourage you, go to not just those verses, but do the whole chapter.
53देखि 58 मात्रै होइन, 53देखि 58लाई बुझ्नको लागि यूहन्नाको पुस्तक 6 अध्याय पुरै पढ्नुपर्छ। 6 मात्रै होइन, अझै पुरै पुस्तकै पढे नि हुन्छ, त्यो पढ्नुहोस्।
These were the verses that the Catholic Church used to promote their belief that the wine becomes the blood of Christ and the bread becomes the body of Christ.
हो, यही दुई चारवटा पदलाई मात्रै उनीहरूले हेरेर तलमाथि नपढेको कारणले क्याथोलिकहरूले आफ्नो विश्वासलाई चाहिँ तगडा बनाउनुको कारणै त्यही हो, क्याथोलिकहरूले प्रयोग गर्ने कि उनीहरूले यही पदहरूलाई चाहिँ हेरेर भन्छन् वास्तविकतामै हामीले खाने दाखरस अथवा जे पनि प्रयोग गर्छौँ होइन, रगतको सम्झनामा ख्रीष्टकै वास्तविक रगत पिएको र शरीरलाई चाहिँ खाएको भन्छन्।
And I don't think we'll take class time to discuss that. But after class, you can talk about it amongst yourself.
अहिलेको यो क्लासको समयमा हामी यो कुरालाई लिएर धेरै छलफल गर्ने छैनौँ, तर क्लास पछि चाहिँ तपाईँहरूले मजाले बसेर चाहिँ छलफल गर्नुहोला।
And we'll look more at that on Sunday.
यसको विषयमा हामी अझै धेरै छलफल चाहिँ आइतबारको क्लासमा चाहिँ गर्नेछौँ।
Because there were lots of groups that were starting the Reformation They also questioned the Catholics' belief of the wine and the bread becoming the body of Christ.
किनभने जो चाहिँ सुधारवादी सिद्धान्त पछि आएको छ, ती सुधारवादी सिद्धान्तमा आएका व्यक्तिहरूले क्याथोलिकहरूलाई पछि गएर यो सम्बन्धी धेरै प्रश्नहरू गरेको जो शिक्षा चाहिँ हामीले आइतबार चाहिँ अध्ययन गर्दैछौँ, त्यति बेलाको समयमा यो छलफललाई हामी ल्याउनेछौँ।
So, for homework, read these verses. Sunday we'll talk about it.
त्यसैले तपाईँहरूको लागि होमवर्क, अहिले यो पदहरू सबै अध्याय नै तपाईँले अध्ययन गर्नुहोस् र हामी यसको विषयमा आइतबार छलफल गर्नेछौँ।
I want us to look at another famous or a good famous leader of the church,
अब यो समयमा म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु अर्को मण्डलीको चाहिँ हैन एकदमै प्रख्यात अगुवाको विषयमा, Thomas क्याम्पिस भन्ने व्यक्तिको विषयमा।
Thomas Kempis.
थोमस क्याम्पिस
He was born in 1380 and lived to 1471.
उनी चाहिँ इस्वी सम्मत 1380मा जन्मेर 1471मा चाहिँ उनको मृत्यु भएको थियो।
Now, so Thomas Kempis, he lived to be 91 years old.
Thomas क्याम्पिस भन्ने व्यक्ति चाहिँ 91 वर्षसम्म बाँचेका थिए।
Thomas Kempis, one of his famous quotes was to give Christ his place, then but deny entrance to all others.
Thomas क्याम्पिस भन्ने व्यक्तिको चाहिँ एउटा प्रख्यात उनको भनाइलाई चाहिँ प्रख्यात बनाएको थियो, त्यो चाहिँ त्यसो भए ख्रिस्टलाई उहाँको स्थान दिनुहोस् र तर अरू सबैलाई प्रवेश अस्वीकार गर्नुहोस्।
Thomas Kempis urged a Christ-likeness amongst Christians.
Thomas क्याम्पिसको चाहिँ भनाइ अनुसार चाहिँ उनले बिन्ती चढाए कि येशूको जस्तो जे पनि छ, येशूको जस्तो जीवनी चाहिँ हाम्रो माझमा हुनुपर्छ भन्ने उनको भनाइ थियो।
I'm just curious, how many of you heard of Thomas Kempis before?
मलाई चाहिँ जान्नु मन लाग्यो, तपाईँहरू मध्ये तपाईँहरूको माझमा कतिजनाले चाहिँ थोमस क्याम्पिसलाई चाहिँ चिन्नुहुन्छ भन्नुहोस् त?
Anyone?
कसैले?
Thomas Kempis, okay. Thomas Kempis was actually, Thomas Kempis, he wrote a book called The Imitation of Christ.
Thomas क्याम्पिस भन्ने व्यक्तिले चाहिँ हैन ख्रिस्ट जस्तै हुनु, ख्रिस्टलाई चाहिँ ख्रिस्ट जस्तै हुनु भन्ने सम्बन्धमा चाहिँ उनले एउटा किताब लेखेका थिए।
Thomas Kempis' book, The Imitation of Christ, actually became one of the most popular Christian writings of all time.
Christian जगतमा बाइबल पछि थोमस क्याम्पिसले लेखेको बाइबल पछिको सबैभन्दा प्रख्यात बुक चाहिँ ख्रिस्ट जस्तै बन्नु भन्ने उनको किताब चाहिँ त्यस्तो प्रख्यात छ क्रिस्चियन जगतमा।
And his book became, even now, 700 years late, almost 700 years later, his book is still being printed and read by millions of people.
Thomas क्याम्पिसको यो किताब जो छ हैन, उनी संसारमा आएर गएको 700 वर्ष बितिसक्दा पनि अहिले पनि धेरै धेरै प्रिन्ट गरिएका छन् र अहिले पनि संसारभरि चाहिँ किन्ने मान्छेहरू।
It even goes across many denominations.
यो एउटै सम्प्रदायको मण्डलीमा होइन, थुप्रै सम्प्रदायको मण्डलीमा यो पाउँछ।
And it's been printed in over 2,000 editions.
चाहिँ 2000 भन्दा बढी भाषाहरूमा होला देखिएको।
And so it's one of the oldest books that's still being used today.
अनि यो चाहिँ सबैभन्दा पुरानो पुस्तक जो अहिलेसम्म प्रयोग गरिएको छ त्यो पुस्तक मध्येको एउटा पुस्तक चाहिँ यो हो।
In fact, it's one book, but inside are four books.
यो चाहिँ एउटा किताब हो, तर एउटा किताबभित्र चाहिँ चारवटा पुस्तकहरू छन्।
The first section or the first book has to deal with your spiritual life.
यो किताबभित्र पनि हैन चारवटा पुस्तक छन् र पहिलो पुस्तकले भन्छ तपाईँको आत्मिकी जीवनसँग चाहिँ deal गर्नु।
And then there's book 2, book 3, and book 4.
अनि त्यसै गरेर चाहिँ पुस्तक 2, पुस्तक 3 र पुस्तक 4 गरेर चाहिँ चारवटा पुस्तक एउटै किताबभित्र छन्।
Book 4, actually the whole book was 18 chapters, has to deal with Holy Communion.
उनको यही पुस्तकभित्र चौथो पुस्तक भन्ने छ जो चाहिँ 18वटा अध्याय अर्थात् पाठहरू त्यो भित्र छन् र त्यो प्रभु भोजको विषयमा त्यो डिल गरिएको कुरा प्रभु भोजको सम्बन्धमा चाहिँ त्यहाँनिर पवित्र प्रभु भोज भनेर चाहिँ दिएको छ।
Now, Thomas Kempis was born in Kempen, Germany, to a family of blacksmiths,
हामी चाहिँ हेर्छौँ भनेपछि ब्ल्याक स्मिथ भन्नेको परिवारमा क्याम्पेनको जन्म चाहिँ जर्मनमा भएको थियो।
which means he was just a commoner.
अब उनी चाहिँ देख्नको लागि एउटा साधारण प्रकारको मान्छे जस्तै देखिन्थे।
But yeah, he wrote this book, which now 600, 700 years later, we're still reading.
तपाईँलाई थाहा छ उनी चाहिँ साधारण थिए, तर उनले लेखेको पुस्तक चाहिँ 600-700 वर्ष बित्दासम्म पनि हामीले पढिरहेका छौँ।
And actually, I really do like his book because it encourages Christ-likeness.
अब मलाई चाहिँ यो किताब चाहिँ उनले लेखेको पुस्तक चाहिँ एकदम मनपर्छ, किनभने उनको भनाइ अनुसार चाहिँ हामी चाहिँ ख्रिस्ट जस्तै बन्नुपर्छ भन्ने उनको भनाइ थियो।
And Thomas Kempis, he wrote this book at a time period where the church wasn't very Christ-like.
यो थोमस क्याम्पिस भन्ने व्यक्तिले चाहिँ यो पुस्तक जब लेख्दै थिए त्यति बेलाको समयमा मण्डली चाहिँ ख्रिस्ट जस्तै बनेको अवस्था चाहिँ थिएन, त्यो परिस्थितिमा थिएन।
It was also written before the Reformation.
अनि यो पुस्तक चाहिँ सुधारवाद आउनुभन्दा पहिले चाहिँ लेखिएको पुस्तक थियो।
And I use this as an illustration that even though the church was forgetting teachings of Jesus Christ, there were still faithful people inside the church.
मैले चाहिँ यो व्यक्ति थोमस क्याम्पिसको यस किताबलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ मैले प्रयोग गरेको छु, किनभने त्यति बेला मण्डलीमा सुधारवाद आइसकेको थिएन, मण्डली चाहिँ ख्रिस्ट जस्तै बन्ने कुरालाई पछ्याएको थिएन मण्डलीले।
I believe there were faithful people.
तर पनि मैले उनलाई एउटा उदाहरणको रूपमा लिएँ। मण्डली सुधारवादमा नआए तापनि केही केही व्यक्तिहरू त्यस्ता थिए जसले चाहिँ ख्रिस्टलाई पछ्याउने कुरालाई चाहिँ हेरिरहेका थिए।
Do you know, is this book in Nepali? I think it's in Nepali.
के यो किताब नेपालीमा छ र?
It does talk about, in it, it talks about meditation, humility, the goodness and peace of man, and loving the cross of Jesus.
अब यो पुस्तकले चाहिँ विशेष गरी हामी हेर्छौँ भनेपछि परमेश्वरको वचनमा चाहिँ ध्यानमग्न हुनु, परमेश्वरको वचनलाई अध्ययन गर्नु, हामीमा चाहिँ भलाइ हुनुपर्छ, शान्ति हुनुपर्छ, नम्र हामी हुनुपर्छ भन्ने कुरामा धेरै यो पुस्तकले चाहिँ हामीलाई ज्ञान दिन्छ।
Now, it is not the scriptures. It's not the Bible.
यो चाहिँ बाइबल चाहिँ होइन,
But I do believe it is a good book.
तर म विश्वास गर्छु कि यो चाहिँ एकदम असल किताब चाहिँ हो।
And when I read it, I'm just amazed because the time period that Thomas Kempis wrote this book, the church was not following Jesus Christ.
म चाहिँ यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ एकदमै अचम्मित भएँ होइन। त्यो समय जहाँ चाहिँ मण्डली चाहिँ ख्रिस्ट जस्तै हुने कुरामा कुनै पनि मण्डली थिएन, सुधार पनि आइसकेको थिएन, सुधारवाद, त्यो समयमा पनि थोमस क्याम्पस भन्ने व्यक्ति चाहिँ असल व्यक्ति थिए भन्ने कुरा।
Any questions?
कुनै प्रश्न छ? हजुर, यो इङ्ग्लिसमा हो बुवा, इङ्ग्लिसमा छ, सायद नेपालीमा पनि हुन सक्छ, खोज्नु होला त।
नेपालीमा भए पढ्नुहुन्थ्यो।
I think it's in Nepali, but I'm not sure where. It's in many languages around the world.
यो चाहिँ धेरै धेरै भाषामा विश्वभरि छापिएको छ, तर नेपालमा छ कि छैन थाहा भएन, तर हुन सक्छ, तपाईँहरूले खोज्नु, इन्टरनेटहरूमा पाउँछ।
All right, now we're going to approach a period of time called the Reformation.
अब चाहिँ हामी यो समयमा आएका छौँ जो समयलाई चाहिँ सुधारवाद, मण्डलीको सुधारवादको समय भनिन्छ।
Before we get to this period called the Reformation, I want us to think how many different denominations can we name right here in this, do we know of?
म चाहिँ तपाईँलाई यो सुधारवादमा हामी जाँदैछौँ, मण्डलीको सुधार भएको समयमा, त्यो समय त्यो पढ्नुभन्दा अगाडि यो कोठाभित्र हामी कतिवटा सम्प्रदायबाटको छौँ, कतिवटा मण्डली सम्प्रदायबाटको के नाम लिन सक्छौँ होला सम्प्रदायको? एजी, अरू Baptist,
AG, Baptist,
Freedom,
Freedom Church, Nazarene, Orthodox, or it's a group, it's a denomination.
Orthodox,
Oh, it's not here, but it's a denomination, yeah.
IPC,
Oh, IPC, Indian Pentecostal Church, yep.
GT,
FGT, oh, Full Gospel, yeah, Full Gospel.
GNN,
GNN, oh,
Great Commission.
Great Commission, Auto, Presbyterian, nobody said Presbyterian?
अरू भन्नुहोस् त कति छन् सम्प्रदायहरू? Presbyterian,
Presbyterian, Presbyterian,
Lutheran,
Believers. Believers.
Believers, Believers,
NSIF, Nepal International Fellowship, yes. Believers, I don't know.
Gospel Church.
Gospel Church, we're just doing in Nepal here.
नेपालको भन्नु कि यहाँभित्र नभन्नु, के के छ ल भन्नुहोस् त सम्प्रदायहरू?
Brethren, it's actually Catholic.
Brethren,
Mother God, Eastern, Morning Star,
Mother God, Jehovah's Witness, झुटो शिक्षा,
Jehovah's Witness,
Jehovah's Witness,
Three Angels Church also are there.
Three Angel Source, Mormon,
Mormon, Methodist,
oh, Methodist, Anglican,
Anglican, yes, Church of Christ,
Church of Christ. Wow. How many we got here?
Sion, म सम्प्रदाय पनि आएछ।
Me denomination.
अब
Well, brothers and sisters, you know, and I don't have to tell you, but there's many denominations.
मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँनिर थुप्रै सम्प्रदायहरू छन् मण्डलीको।
Most of the denominations, I say most, a lot of the denominations came from the Great Reformation.
तपाईँलाई थाहा छ धेरै जस्तो सम्प्रदायहरू छ मण्डलीको, अनि यो चाहिँ महान एउटा सुधारवाद पछि आएको हो सम्प्रदायहरू।
And I believe one of the purposes of this church history class is to show you the how these different denominations came about.
यहाँनिर मण्डली इतिहासको विषयमा तपाईहरूलाई विशेष गरी सिकाउनुको कारण धेरै जस्तो अहिले हाम्रो माझमा जति पनि क्रिस्चियनहरूमा सम्प्रदाय छ नि फरक फरक, यो कसरी आयो त मण्डली इतिहासबाट, त्यो कुरा देखाउनु पनि हो।
Because in the Bible we read and it talks about there's one body, there's one Jesus, there's one Lord. Then why? The question comes, why we have hundreds and hundreds of denominations?
बाइबलमा चाहिँ हामी हेर्छौँ भने बाइबलको शिक्षा अनुसार चाहिँ एउटै शरीर छ अनि एउटै चाहिँ ख्रिस्ट हुनुहुन्छ, एउटै हाम्रो प्रभु हुनुहुन्छ, तर सम्प्रदाय चाहिँ किन फरक त?
One Jesus, one Lord. And that's a question that even non-Christians have asked me.
हो, यो प्रश्न चाहिँ विश्वासीले होइन तर अख्रिस्टियनले चाहिँ मलाई सोध्यो भन्नुहुन्छ।
Norv,
So according to Google, there's 45,000 denominations in the world.
45,000 in the world.
Yeah.
Christian denominations.
Christian denominations, and in Nepal, approximately 7,700 churches.
Denominations.
7,700.
Churches, yeah. Wow. 45,000. Google says, so we don't, it's Google, but 45,000 denominations in the world.
संसारभरि चाहिँ 45,000वटा सम्प्रदायहरू छ।
Now we get into the Reformation.
अब हामी चाहिँ सुधारवादमा आएका छौँ है त।
But before I do that, I want us to see this time lapse of Christianity again.
तपाईहरूलाई चाहिँ सुधारवादको अध्ययनमा लानुभन्दा पहिले तपाईहरूलाई कुमाजमा चाहिँ क्रिस्चियनहरूको यो फैलियो कसरी संसारभरि, फेरि यो भिडियोमा तपाईँहरूलाई देखाउन चाहन्छु।
Pay special attention as I like to watch this through every different time period in the history. But look at the dates.
म चाहिँ तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले चाहिँ हरेक जो समय छ नि मण्डलीको होइन, हरेक टाइम पिरियड जो समय अवधि छ त्यसको अगाडि सुरु गर्नुभन्दा पहिले यो हेरेको हेर्न चाहन्छु र समयलाई विशेष ख्याल दिनु होला है त। समय टाइमलाई चाहिँ विशेष चाहिँ त्यो वर्षलाई चाहिँ ध्यान दिनु होला।
Watch the dates as it closed. Early church
यो चाहिँ पहिलेको मण्डलीहरू
is growing, growing, growing.
हेर्नुहोस् त कसरी बढिरहेको छ, बढिरहेको छ।
Nepal, Nepal, oh!
नेपालमा आइसक्नु लाग्छ हेर्नुहोस् त।
600, the Dark Ages.
अब 600 भनेको होइन, यो चाहिँ अन्धकारको युग थियो।
Getting smaller here.
फेरि हेर्नुहोस् घट्दै गयो, सब घट्दै गयो।
Smaller. Oh!
China also made them Christian.
Then the Reformation,
हेर्नुहोस् यहाँ चाहिँ सुधारवाद आयो फेरि।
Oh, in India also. Oh, Muslim. Christians are in Goa. Might be that in Goa.
Amazon. We're going to look on Sunday. We're going to get into the Reformation.
हामी चाहिँ ठिकै छ अहिलेको लागि चाहिँ हामी यसलाई यत्तिकै राखेर हामी आइतबारको दिनमा चाहिँ सुधारवादी मण्डलीको विषयमा चाहिँ मण्डलीको सुधारवाद भनेर हेर्नेछौँ।
And we're going to look at where most of these denominations were formed, how they were formed.
त्यसैले यी जति पनि सम्प्रदायहरू संसारभरिको आए नि अहिले यो कसरी आए भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ।
How they were formed.
अब कसरी यिनीहरूको स्थापना भयो त?
And what beliefs did they have that differed from the other people.
अब ती सम्प्रदायहरूको एक अर्काबाट एक अर्काको भन्दा फरक चाहिँ विश्वास कसरी भयो त त्यो पनि हेर्नेछौँ।
And I want us to remember what Norv said in his class.
म तपाईहरूले चाहिँ हाम्रो नोर सरले उहाँको क्लासमा भन्नुभएको कुरा चाहिँ सम्झिनु भन्नुहोस् भन्न चाहन्छु।
Said, and I don't have word for word what he said, but he said that when divisions happen,
मैले चाहिँ एक एक शब्द त सम्झेको छैन उहाँको क्लासको होइन, तर जब विभाजन हुन्छ,
was it you, Norv? Was that Eric? Said, many times what happens is we go and we start another church.
जब मण्डलीमा विभाजन हुन्छ, विभाजन भएपछि त्यो मण्डली टुक्रिएर अर्को मण्डली चाहिँ स्थापना हुन्छ भन्नुभएको थियो उहाँले।
And that's sort of what was happening during the Reformation.
त्यही कुरा नै सुधारवादको बेलामा चाहिँ त्यहाँनिर भएको थियो।
You have some groups that they said, this is this verse, it means this, this, this.
त्यहाँनिर कति ग्रुपहरू छन्, यो पद भनेको तपाईँले भनेको जस्तो नै यो पदले भनेको यो हो, यो हो, यो हो भन्ने प्रचलन थियो।
Even the one group during the Reformation, they said that it's not good for Christians to kill.
एउटा त्यो सुधारवादको समयमा के थियो भनेपछि एउटा समूह थियो जसले के भन्थ्यो, मान्छे मार्नु राम्रो कुरा होइन भन्थ्यो।
But then they had a disagreement with the other churches, so they went and they killed them.
तपाईँलाई थाहा छ सुधारवादको बेलामा त्यो एउटा मण्डलीले भनिसकेपछि अरू मण्डलीले त्यो भन्ने मण्डलीलाई मन नपराएर सबै मण्डली आएर त्यो मण्डलीलाई मारिदिएको थियो।
And there were hundreds of groups that were started during the Reformation.
त्यहाँनिर थाहा छ तपाईँहरूलाई सुधारवादको बेलामा सयौंवटा सम्प्रदायहरू मण्डलीहरू चाहिँ सुरुवात भए।
And as we go into the Reformation, most of what we know in history is usually if you study Lutheran, you learn about the Lutherans. You study Methodist, you learn about the Methodists.
तपाईँहरूले चाहिँ इतिहासमा जानुभयो भने सुधारवादको बेलामा अझ विशेष गरेर यदि तपाईँले लुथरनको विषयमा पढ्नुहुन्छ, अब हिस्ट्री पढ्नुहुन्छ भने लुथरनको विषयमा जान्नुहुन्छ, मेथोडिस्टको बारेमा पढ्नुभयो भने मेथोडिस्टको बारेमा जान्नुहुन्छ।
But I'm going to try to teach with a non-biased viewpoint
तर तपाईँहरूलाई चाहिँ म कसैको पनि पक्ष नलिएर वास्तविक इतिहास के थियो त्यो कुरा चाहिँ तपाईँहरूको माझमा पढाउन चाहन्छु।
to show what was happening from the time period of 13 AD to 1600s.
त्यसैले तपाईँहरूको माझमा चाहिँ सुधारवाद भनेर इस्वीसम्म 1300 देखि इस्वीसम्म 1600 सम्मको मण्डलीको समयलाई चाहिँ सुधारवादको मण्डलीको सुधारवादको समय भनिन्छ। एकदम इमान्दार भएर म पढाउन चाहन्छु।
And I question and I say, what can we learn from these churches and these denominations that were formed?
त्यसैले म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यी मण्डली र यी सम्प्रदायहरूको विषयमा चाहिँ हामीले अध्ययन गरेपछि हामीले वास्तविकतामा यसबाट के सिक्नु पाउँछौँ त?
Even last night I was fighting inside my head.
गएको रात्रिको समयमा पनि म मेरो दिमागमा चाहिँ होइन, मेरो सोचाइमा मैले लडाइँ गरिरहेको थिएँ।
I said, I'd rather teach the Word of God than to teach about past history.
अनि मैले चाहिँ म आफैलाई भनिरहेको थिएँ, यस्तो यो इतिहास पढाउनु भन्दा बरु मैले परमेश्वरको वचन पढाउनु चाहिँ उचित हो भनेर।
I'd rather teach about the future.
मैले चाहिँ बरु यो बितेको समय भन्दा बरु भविष्यको बारेमा पढाउनु ठिक थियो भनेर मैले दिमागमा सोचिरहेको थिएँ।
Even we talked last night, I told my wife, I said, I would rather teach about how we need to go and find lost souls than about all the different church arguments.
अनि हिजो साँझ चाहिँ उहाँले मलाई भनिराख्नु भएको थियो, के यस्तो इतिहास पढाएर बसेँ म होइन, बरु भविष्यको विषयमा र कसरी हराइरहेका मान्छेहरूलाई गएर बचाउने त्यो विषयमा मैले पढाउनु पर्ने थियो भनेर सोध्दै हुनुहुन्थ्यो।
But I do believe there is something to learn from history.
तर मलाई यो कुरा चाहिँ थाहा छ कि इतिहासबाट पनि हामीले त्यहाँनिर सिक्नुपर्ने धेरै कुरा छ।
History repeats itself.
तपाईँलाई थाहा छ इतिहासले यसले आफैले आफैलाई चाहिँ दोहोऱ्याउँछ।
And we can learn from the mistakes of others so that we also don't make the same mistakes.
हामीले चाहिँ सधैँ अरूको गल्तीबाट सिकेर त्यही गल्ती चाहिँ हामीले आफ्नो समयमा चाहिँ गर्दैनौँ, त्यसबाट सिक्नु पाउने कुरा चाहिँ यही हो।
Amen.
Amen.
Amen. God bless you. Jemosi. Jemosi. Jemosi.